स्वागत छ सम्पूर्णलाई आजको फेरि पनि अर्को भिडियोमा। र आज सधैँ चाहिँ तपाईलाई मैले प्रिटेस्टको जुन सार्वजनिक सेवा प्रवाह मैले अगाडि कन्टेन्टमा सेयर गरिदिइसकेको छु र आज फेरि पनि अर्को तपाईको सार्वजनिक बडापत्र जुन टपिक रहेको छ त्यसको बारेमा हामी डिस्कस गर्ने जमर्को गरेको छु। र सधैँ चाहिँ तपाईलाई मैले आउटलाइन सेक्सनमा कुरा गर्ने गरेको छु र आज पनि तपाईले आउटलाइन सेक्सनमा रहेर नै कुरा गर्छु। र फर्स्ट अफ अल तपाईले सार्वजनिक बडापत्र जुन छ त्यो सार्वजनिक बडापत्रको अवधारणा अथवा परिचय हामीले बुझ्छौँ। अनि त्यसपछि त्यसको विकासक्रम, अवधारणा कहाँबाट के भएको पाइन्छ, कहाँबाट लागू भयो, कहिले नेपालमा आयो भनेर कुरा हामीले अलिकति तपाईलाई सेयर गर्छौँ। अनि त्यसपछि यसको उद्देश्य, महत्त्व र फाइदा के के हुन्छन् भन्ने कुरामा तपाईलाई सेयर गर्छु। अनि तत्त्वहरू, यसबाट तपाईको क्वेसन आएको थियो पौरसाल तत्त्वहरूबाट। अनि त्यसपछि यसको नाराहरू के के रहेको छ त्यसको बारेमा हामी अलिकति डिस्कस गर्नेछौँ। अनि केही पनि ढिला नगरिकन हामी सिधै भिडियोको कन्टेन्टमा छिर्नेछौँ। अनि तपाईलाई मैले यसको बारेमा सेयर गर्नेछु। सबभन्दा पहिला मैले अर्थ त यसको सेयर गर्छौँ। अर्थमा के बुझ्नुपर्ने हुन्छ त भन्दाखेरि यसको अर्थ बुझ्दै गर्दाखेरि तपाईँको सार्वजनिक बडापत्र भनेको के हो पहिला बुझ्नुपर्ने हुन्छ है। कन्सेप्ट तपाईँले बुझ्नुभयो भने तपाईँको विभिन्न क्वेसन तपाईँले कन्सेप्चुअल आधारमा नै आउँछ। अनि कन्सेप्चुअल तपाईँले बुझ्नुभयो भने तपाईँले सजिलैसँग क्वेसन मिलाउन सक्नुहुन्छ, किनभने एमसिक्यू हुन्छ। त्यो एमसिक्यूमा तपाईँले कन्सेप्ट क्लियर भयो भने तपाईँले यतिकै पढेर तपाईँले के गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँले फर्स्ट अफ अल तपाईँले के गर्नुपर्ने हुन्छ, सार्वजनिक बडापत्रको कन्सेप्ट बुझ्नुपर्ने हुन्छ। सो केही पनि ढिला नगरिकन हामी यो कन्सेप्चुअल कुरामा जाउँ है त। त्यसपछि सार्वजनिक बडापत्र भनेको के हो त भन्दाखेरि सार्वजनिक बडापत्र भनेको हो सार्वजनिक निकायले प्रदान गर्ने सेवा। सार्वजनिक जुन निकाय हुन्छ त्यो सरकारको 100% लगानीमा जुन रहेको हुन्छ सार्वजनिक निकायहरू, त्यसले प्रदान गर्ने सेवा सम्बन्धी सूचना नागरिकलाई स्पष्ट रूपमा उपलब्ध गर्न बनाइएको दस्तावेजलाई हामी के भन्छौँ त भन्दाखेरि नागरिक बडापत्र भनेर भन्छौँ। के भनेको छ त भन्दा सार्वजनिक बडापत्र भनेको सार्वजनिक निकायले जुन जति पनि सेवाहरू दिइरहेको हुन्छन्, कसलाई त भन्दाखेरि नागरिकलाई है। त्यो नागरिकलाई जति पनि सेवा दिइरहेको हुन्छ त्यो सेवाको बारेमा स्पष्ट रूपमा उपलब्ध गर्नको लागि सेवा उपलब्ध तपाईको नागरिकलाई स्पष्ट रूपमा तपाईको त्यो सेवाको बारेमा त्यो उपलब्ध जानकारी तपाईको त्यहाँ उपलब्ध गराउँछ भने त्यस्तो दस्तावेजलाई हामी के भन्छौँ त भन्दाखेरि त्यसको त्यो सेवाको बारेमा नागरिकलाई जति पनि सूचनाहरू हुन्छ त्यसको उपलब्ध गराउने त्यो दस्तावेजमा उपलब्ध गराउने जुन दस्तावेज हुन्छ त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि नागरिक बडापत्र भनेर भन्छौँ अथवा सार्वजनिक बडापत्र भनेर भनेको बुझ्नुपर्ने हुन्छ है त। यसले यसरी परिभाषित गरेको पाइन्छ। अनि त्यसपछि अर्को कुरा छ तपाईको नागरिक बडापत्र सेवा प्रवाह गर्ने स्थानले सेवा प्रवाह गर्ने जति पनि त्यो निकायहरू हुन्छ, त्यो स्थानहरू हुन्छ, त्यो सेवा प्रवाह गर्ने स्थानले के गरेको हुन्छ त भन्दाखेरि सेवाग्राहीलाई कुन सेवा दिने त, कुन सेवाग्राहीलाई कुन सेवा दिने, कति समयमा दिने त हैन, त्यो सेवा कुन समयमा, जस्तै हाम्रो नेपालमा 10 देखि 5 बजेसम्म त हैन हो, अथवा अहिले तपाईको 9 बजेदेखि तपाईको 6 बजेसम्म टेन्टेटिभली छ हैन। त्यसपछि कति शुल्कमा दिने त्यो सेवा, तपाईको 10 रुपियाँ लिने कि हैन, त्यसपछि 50 रुपियाँ लिने कि, कति सेवा शुल्क लिनुपर्छ भन्ने कुरा त्यसमा त्यो सार्वजनिक बडापत्रमा उल्लेख गरेको पाइन्छ। त्यसपछि कहिले है, कहिलेदेखि कहिलेसम्म हुन्छ त भन्दा त्यस पनि उल्लेख गरिदिएको हुन्छ। त्यसपछि कुन तरिकाले दिनुपर्ने हुन्छ, अफलाइन हुन्छ कि भर्चुअल हुन्छ कि हैन, त्यसपछि फिजिकल हुन्छ कि त्यसपछि अनलाइन हुन्छ कि, त्यो कुरा पनि त्यसमा उल्लेख गरिदिएको हुन्छ। कसको जिम्मेवारीमा, अब त्यसको लागि जुन हामीले जन्मदर्ता बनाउनु पर्ने छ भनेपछि कुन फाँटमा जानु पर्यो र कुन कर्मचारी समक्ष जानु पर्यो भन्ने कुरा पनि त्यसमा उल्लेख गरिदिएको हुन्छ। त्यसपछि कसरी प्रदान गर्दछ भन्नुपर्छ, अब कसरी प्रदान गर्ने, कसरी प्रदान गर्दछ भन्ने कुरा तपाईको त्यसमा जानकारी प्रदान गर्ने जुन दस्तावेज हुन्छ त्यसलाई हामी के भन्छ त भन्दाखेरि सार्वजनिक बडापत्र अथवा यसलाई नागरिक बडापत्र भनेर पनि भनिन्छ है त। अनि त्यसपछि यसको विकास अब अवधारणामा हामीले आउटलाइन सेक्सनमा गरेको थियो, जसमा हामी अवधारणा र विकास यसको बारेमा पढ्छौँ। जसमा अवधारणा र विकासक्रम कहाँबाट भएको छ त भन्दाखेरि सार्वजनिक बडापत्रको अवधारणा बेलायतबाट सुरु भएको हो भनेर भन्छ। जुन सार्वजनिक बडापत्र, जुन सार्वजनिक सेवा प्रवाह जुन थियो बेलायतबाट स्टार्ट भएको छ, यो पनि सार्वजनिक बडापत्र पनि तपाईँको बेलायतबाट नै स्टार्ट भएको मानिन्छ है, सुरु भएको छ। त्यसपछि सार्वजनिक बडापत्र सन् 1951मा, सन् 1991, सन् 1951मा तपाईँको बेलायतले जारी गरेको थियो है। सन् 1951मा कसले जारी गरेको थियो अरे? बेलायतले जारी गरेको थियो। कहिले त भन्दाखेरि सन् 1951मा भनेर भन्छ।
नेपालमा नागरिक बडापत्रको थालनी नेपालमा कहिले भएको त भन्दाखेरि 2046 सालबाट तपाईँको गरिएको हो। नेपालमा नागरिक बडापत्रको थालनी कहिलेबाट गरिएको हो त भन्दाखेरि 2046 सालबाट गरिएको हो र नागरिक बडापत्र राख्नुपर्ने व्यवस्था सुशासन ऐन 2064 बाट भएको हो भनेर भन्छ। तपाईँको नेपालमा नागरिक बडापत्रको थालनी कहिलेबाट भएको हो त 2046 सालबाट भएको हो र जसमा तपाईँको सुशासन ऐन 2064 के गरिएको छ त भन्दाखेरि नागरिक बडापत्रको व्यवस्था सम्बन्धी के गरिएको छ त भन्दाखेरि उल्लेख गरेको पाइन्छ अथवा त्यसको व्यवस्था गरेको पाइन्छ है त। अनि त्यसपछि अर्को छ सार्वजनिक बडापत्रमा अहिले क्षतिपूर्तिको समेत व्यवस्था गरिएको छ भनेर भन्छ। सार्वजनिक बडापत्रमा के गरिएको छ त भन्दाखेरि अहिले क्षतिपूर्तिको पनि व्यवस्था गरिएको छ है। त्यसपछि नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको प्रयोग विक्रम सम्वत 2070 सालदेखि गरिएको पाइन्छ, देखि गरिएको हो भनेर भन्छ है। तपाईँले नेपालमा तपाईँको जुन सार्वजनिक बडापत्र जुन छ त्यो सार्वजनिक बडापत्र तपाईँको क्षतिपूर्तिको समेत सार्वजनिक बडापत्रमा क्षतिपूर्तिको समेत व्यवस्था गरिएको पाइन्छ र त्यो क्षतिपूर्ति सहितको बडापत्र तपाईँको नेपालमा कहिलेदेखि लागू भएको त भन्दाखेरि विक्रम सम्वत 2070 देखि तपाईँको के गरिएको त सुरु भएको अथवा लागू गरेको पाइन्छ नेपालमा है। यो सार्वजनिक सेवा प्रवाहका लागि सर्भिस स्ट्यान्डर्ड इनिसिएटिभ है, इनिसिएटिभ क्यानाडाले सुरुवात गरेको हो है। सर्भिस स्ट्यान्डर्ड इनिसिएटिभ कसले सुरुवात गरेको त भन्दाखेरि नागरिक सेवा प्रवाहका लागि सर्भिस स्ट्यान्डर्ड इनिसिएटिभ कसले सुरुवात गरेको हो त भन्दाखेरि क्यानाडाले सुरुवात गरेको हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको सार्वजनिक बडापत्रलाई नागरिक बडापत्र पनि भनेर भनिन्छ। मैले अघि भनिसकेको छु सार्वजनिक बडापत्रलाई त नागरिक बडापत्र पनि भनेर भन्ने गरेको पाइन्छ है त। अनि त्यसपछि यसको महत्त्व के छ, उद्देश्य के छ, आवश्यकता के छ, फाइदा के छ, नेसेसिटी, इम्पोर्टेन्स, अब्जेक्टिभ, अनि त्यसपछि एडभान्टेज के छ त भन्दाखेरि यसले पारदर्शिता बढाउँछ भनेर भन्छ। जति पनि तपाईँको सेवाहरू हुन्छन् त्यो ट्रान्सपेरेन्सी हुन्छन्, सबैलाई तपाईँको पहुँच हुने गरी, सबैलाई बुझिने गरी, सबैलाई तपाईँको जानकारी हुने गरी के गर्छ त भन्दाखेरि पारदर्शिता बढाउँछ भनेर कुरा यसमा गरेको छ। त्यसपछि अर्को उद्देश्य रहेको छ नागरिकको अधिकार सुनिश्चितता गर्न भनेर भन्छ। जुन नागरिकको हक अधिकार हुन्छ, जुन राइट्स हुन्छ, त्यसलाई के गरिदिन्छ भन्दाखेरि सर्टेनिटी गरिदिन्छ भनेर भन्छ। त्यसपछि जवाबदेहिता कायम गर्न भनेर भन्छ। कुनै पनि तपाईँको निकाय हुन्छ, कुनै पनि कर्मचारी हुन्छ, त्यसलाई रेस्पोन्सिबिलिटी बनाउन पनि के गर्छ त भन्दाखेरि यसको अहम उद्देश्य हुन्छ। त्यसपछि गुणस्तरीय सेवा प्रवाह गर्न भनेर भन्छ, क्वालिटी सर्भिस डेलिभरी भनेर भन्छ। क्वालिटी सर्भिस डेलिभरी गर्नको लागि पनि यसको अहम भूमिका हुन्छ र महत्त्व हुन्छ है। अनि त्यसपछि चाहिँ भरपर्दो सेवा प्रवाह गर्न भनेर भन्छ, रिलायबल है, रिलायबल सेवा प्रवाह गर्न भनेर भन्छ। भरपर्दो भनेको रिलायबिलिटी भनेर भन्छ। रिलायबिलिटी भनेको भरपर्दो, तपाईँको एकदमै किफायती अथवा तपाईँको के भन्छ त भन्दाखेरि भरपर्दो कम मूल्यमा तपाईँको के हुन्छ त भन्दाखेरि सेवा प्रवाह गरिदिन्छ भनेर भन्छ। सेवामा एकरूपता हुन्छ अथवा ल्याउँछ भनेर भन्छ। एकरूपता भनेको युनिफर्मालिटी भनेर भन्छ। तपाईँको एकरूपता ल्याउन, सेवामा एकरूपता ल्याउन पनि कसले के गर्छ त भन्दाखेरि यसले मद्दत गरेको पाइन्छ। यो प्रशासनिक उत्तरदायित्व बनाउँछ भनेर भन्छ। प्रशासनिक उत्तरदायित्व एडमिनिस्ट्रेसन जुन हुन्छ त्यसलाई तपाईँको उत्तरदायित्व तपाईँको बनाउँछ भनेर भन्छ। एकाउन्टेबिलिटी भनेर भन्छ है, एकाउन्टेबिलिटी उत्तरदायित्व। त्यसपछि अर्को गुनासो व्यवस्थापन गर्न सजिलो हुन्छ भनेर भन्छ। जति पनि तपाईँ ग्रेभेन्स म्यानेजमेन्ट गर्न तपाईँको के हुन्छ त भन्दाखेरि अलिकति सिम्पल हुन्छ, सजिलो हुन्छ भनेर भन्छ। छिटो छरितो ढङ्गले सेवा प्रवाह गर्न सकिन्छ भनेर भन्छ। छिटो छरितो ढङ्गले के गर्न सकिन्छ भन्दाखेरि सेवा प्रवाह गर्न सकिन्छ। त्यसपछि उत्तरदायी बढ्छ भनेर भन्छ। उत्तरदायी बढ्छ भनेर भनेको छ। त्यसपछि गुनासो सुनवाई हुन्छ है, छिटो गुनासो सुनवाई हुन्छ। अनि त्यसपछि अर्को तपाईँको सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउ आउँछ भनेर भन्छ। सार्वजनिक सेवा प्रवाह जुन हुन्छ, पब्लिक सर्भिस डेलिभरी हुन्छ, त्यसमा के हुन्छ त भन्दाखेरि सुधार आउँछ भनेर भनेको छ। त्यसपछि अर्को छ नागरिक बडापत्रको प्रमुख तत्त्वहरू के के छन् त भन्दाखेरि यसमा प्रयोग हुने प्रमुख तत्त्वहरू, यसमा हुने प्रमुख तत्त्वहरू के के रहेको छ त भन्दाखेरि यसमा तत्त्वहरू के के रहेको छ प्रमुख तत्त्वहरू भन्दाखेरि यसमा सरकारी निकायले दिने सेवा अथवा सेवाको प्रकृति हुन्छ, कस्तो खालको सेवा दिइन्छ है, कस्तो खालको सेवा तपाईँले यहाँ उपलब्ध छ भन्ने कुरा तपाईँले सार्वजनिक निकायले जुन सार्वजनिक निकाय छ, जस्तो पनि सार्वजनिक निकाय हुन्छ त्यो आफूले प्रदान गर्ने जुन सेवा हुन्छ त्यसमा उल्लेख गरिदिएको हुन्छ, मैले यो यो सेवा अन्तर्गत मैले यो यो सेवा दिने तपाईँको गर्छु भनेर उहाँले लेखिदिएको हुन्छ। प्रकृति भनेको चाहिँ त्यही हो, विशेषता भनेर भन्छ। यो सेवा प्राप्त गर्नका लागि चाहिने कागजातहरू के के छन् त भन्दाखेरि जस्तै कुनै पनि सेवा तपाईँले लिनको लागि तपाईँले के के त्यसको सँग सम्बन्धित आवश्यक कागजातहरू के के चाहिन्छ, डकुमेन्ट के के चाहिन्छ भन्ने कुरा त पनि तपाईँसँग के गरेको हुन्छ त भन्दाखेरि उल्लेख गरेको पाइन्छ। त्यो सेवाका लागि समाज अनि सेवा प्राप्तिका लागि समय भनेर भन्छ है। तपाईँको के हुन्छ सेवाका लागि समय अनि त्यसपछि सेवा प्राप्तिका लागि समय तपाईँको उल्लेख गरिदिएको पाइन्छ त्यसमा। त्यसपछि सेवा प्राप्तिका लागि दिइने शुल्क, कति शुल्क लाग्छ त, कुनै पनि सेवा प्राप्ति गर्नको लागि तपाईँले कति शुल्क तिर्नुपर्ने हुन्छ त भन्दाखेरि त्यो सेवा प्राप्त गर्नको लागि त्यो पनि उल्लेख गरिदिएको।
हुन्छ। सम्पर्क व्यक्ति, तपाईँले जुनसुकै तपाईँको सेवा प्राप्त गर्नको लागि तपाईँको कुन व्यक्तिसँग तपाईँले सम्पर्क राख्नुपर्ने हुन्छ त्यो पनि उल्लेख गरिदिएको पाइन्छ। त्यसपछि गुनासो सुन्ने अधिकारी भनेर भन्छ। गुनासो सुन्ने अधिकारीको पनि त्यसमा के गरिदिएको हुन्छ भन्दाखेरि उल्लेख गरिदिएको हुन्छ। जस्तै तपाईँले कुनै पनि गुनासो गर्नुपर्ने छ, तपाईँले यो सेवा मन परेन अथवा यो सेवाकोमा तपाईँको ढिला सुस्ती भयो, यो सेवा तपाईँलाई अलिकति तपाईँको बिग्रियो होइन, त्यो सेवा तपाईँको बिग्रियो भनेपछि त्यसमा तपाईँले गुनासो पनि गर्न पाइयो। त्यो गुनासो सुन्ने अधिकारी पनि छुट्टै तपाईँको के गरिएको हुन्छ, व्यवस्था गरिएको हुन्छ, त्यो पनि त्यसमा के गरिएको हुन्छ त भन्दाखेरि उल्लेख गरिदिएको पाइन्छ, उल्लेख गरिएको हुन्छ है। प्रवक्ता र प्रमुख प्रवक्ता भनेर भन्छ। प्रवक्ता र प्रमुख प्रवक्ता पनि के गरिएको हुन्छ, उल्लेख गरिएको हुन्छ। त्यसपछि गुनासो सुन्ने व्यक्तिहरू पनि हुन्छ है। गुनासो सुन्ने तपाईँले गुनासो कहाँ गर्नुपर्ने, गुनासो सुन्ने व्यक्तिहरू को को हुन्छ त भन्दाखेरि तपाईँसँग गुनासो छ र गुनासो सुन्ने कुनै व्यक्ति छन् भने त्यो तपाईँको सरकारी निकायको सार्वजनिक सेवा प्रवाह राम्रो भएन, त्यस कारणले गर्दाखेरि तपाईँको त्यसमा गुनासो सुन्ने व्यक्ति पनि के गरिएको हुन्छ, मेन्सन गरिएको हुन्छ। त्यसपछि सेवाग्राही र सेवा प्रदायकका तपाईँको के गरिएको हुन्छ भन्दाखेरि सेवाग्राही र सेवा प्रदायकका तपाईँ तिमीसँग भूमिका अनि सेवाग्राहक कस्तो हुनुपर्छ, सेवा प्रदायक को को छ र सेवाग्राही को छ भन्ने कुरा तपाईँले यसमा पर्छ। नागरिकको बडापत्र प्रमुख तत्त्व अन्तर्गत तपाईँको के हुन्छ त भन्दाखेरि यो पर्दो रहेछ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ, यसमा मैले अर्को तपाईँले के भने त भन्दाखेरि यतिसम्म बुझिसकेपछि तपाईँलाई मैले अर्को तपाईँको एमसिक्यू बेसमा छ, एमसिक्यूमा तपाईँले हेर्नु पर्दैन। अर्को तपाईँको यहाँ रहेको छ सार्वजनिक बडापत्रको नाराहरू के के रहेको छन् त भन्दाखेरि सार्वजनिक बडापत्रको नारा के थियो त भन्दाखेरि मुस्कान सहितको सेवा भनेर भन्छ। यसको नारा के हो त? सार्वजनिक बडापत्रको मुस्कान सहितको सेवा भनेर भन्छ। यो सार्वजनिक सेवा मेरो अधिकार भनेर भन्छ। सार्वजनिक सेवा भनेको के हो त भन्दाखेरि मेरो अधिकार हो भनेर भन्नुपर्ने हुन्छ। सार्वजनिक सेवा भनेको कसको अधिकार हो त भन्दाखेरि मेरो अधिकार हो भनेर भन्छ। यो नाराहरू तपाईँको हेर्नुपर्ने हुन्छ। र अर्को तपाईँको यदि तपाईँले कन्टेन्ट हेरिदिनु भयो, बुझिदिनु भयो भनेपछि तपाईँले यहाँबाट टेन्टेटिभली इनफ कन्टेन्ट हुन्छ र इनफ तपाईँलाई सफिसियन्ट हुन्छ भन्ने कुरा मैले यहाँबाट भने। अनि अर्को कुरा मैले तपाईँले के भन्न खोजेँ त भन्दाखेरि तपाईँले जुन जति पनि कन्टेन्ट तपाईँले हेरिराख्नु भएको छ भनेपछि यो तपाईँले हेरिसकेपछि तपाईँले एमसिक्यू बेसमा जानु होला कि एमसिक्यूमा तब मात्रै एमसिक्यू गर्नु होला भनेर मैले भने है। अर्को तपाईँको के हुन्छ भन्दाखेरि यति कन्टेन्ट पढ्दाखेरि पुग्छ है। हस्त धन्यवाद। अर्को भिडियोमा फेरि पनि हामी मिल्ने जमर्को भेट्ने जमर्को गर्ने नै छौँ। त्यसो बेलासम्म बिदा लिनुहोस्। हस्त धन्यवाद।